मन्दार माला कुलितालिका कपाल मालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणाधिसेवितं कपीतजम्बू फलचारुभक्षितम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। आपदं परतारं दातारं सर्वसम्पदां लोकभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ओ देवी सुरेश्वरी भगवती गङ्गे, ओ देवी सुरेश्वरी भगवती गङ्गे, त्रिभुवन तारिणी शंकर मोहिनी विहारिणी विमले मम मति रास्तव तव पद कमले हो देवी सुरेश्वरी भगवती गंगे।
श्री गंगा माता को
जय हो।
दिव्य आरती पूजाका हाम्रा ब्राह्मण बटुकज्यू आजको दिव्य आरती पूजालाई अगाडि बढाइदिनको लागि र आफ्नो आरती पूजाको लागि आफ्नो स्थान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। आज हाम्रो यस पवित्र आँगनमा भगवान शिवजीलाई जल अर्पण गरिदिनको लागि म आजका हाम्रा ब्राह्मण बटुकज्यूलाई आफ्नो हातबाट जल अर्पण गरिदिन म विनम्र गर्न चाहन्छु।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। जटाटवी गलज्जल प्रवाह पापितस्थले गलेवलम्बे लम्बितां भुजङ्गतुङ्गमालिका। जटाटवी गलज्जल प्रवाह पापितस्थले गलेवलम्बे लम्बितां भुजङ्गतुङ्गमालिका। डमट्टमट्टमट्टमन्निनादबड्डमर्वयं डमट्टमट्टमट्टमन्निनादबड्डमर्वयं चकार साङ्गताण्डवं तनोतु नः शुभः शिवम्।
श्री कैलाशपति भोले बाबा को। उपस्थित समादरणीय भक्तजनज्यू, अब हामी देवाधिदेव श्री महादेव भगवान शिवजीको सबैभन्दा शक्तिशाली मन्त्र ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्यु मोक्षे मामृतात्। यो मन्त्र श्री देवाधिदेव श्री महादेव भगवान शिवजीको सर्वशक्तिशाली मन्त्र हो, जुन मन्त्रद्वारा हामी उनी दयालु भगवान भोलेनाथको पूजा र आराधना गर्दै गर्दा हामीले यस जन्ममा लिएको मानव जीवनबाट मोक्ष प्राप्त गरी पुण्य प्राप्त गर्ने विश्वास रहिरहेको छ। हाम्रो दुःख कष्ट अनिष्ट सारा कुराहरूको एउटै मात्र समाधान यही मन्त्रको पूजाबाट हुने गर्दछ। हाम्रो अकाल मृत्युबाट पनि बच्न सकिने र कुनै पनि यात्रा गर्दा हामीले यात्रा सफल हुने दुर्घटनाबाट पनि बच्न सकिने। यदि यो मन्त्रको हामीले उच्चारण गरेर कुनै यात्रा गर्यौं अथवा कुनै दुःख कष्ट पर्दा हामीले यो मन्त्रको पूजा गर्यौं भने भगवान भोलेनाथ अति नै चाँडो प्रसन्न भएर हाम्रो मनोकामना पूर्ण भई हामीले भगवान भोलेनाथको आशीर्वाद प्राप्त भई हाम्रो जीवन धन्य हुने पनि एउटा विश्वास रहिरहेको छ। त आउनुहोस् अब हामी सबै मिलेर उनी दयाका खानी र भक्तजन जीवहरूको भक्तिबाट अति नै चाँडै प्रसन्न भई सबैभन्दा छिटो वरदान प्रदान गर्ने एकमात्र दयालु भगवान कैलाशपति भोले बाबाको शरणमा गएर अब हामी उनी भगवान भोलेनाथको पूजा गरौँ, आराधना गरौँ र भगवान भोलेनाथको शरण परौँ। श्री कैलाशपति भोले बाबाको
जय हो।
मन्दार माला कुलितालिका कपालिमालां पितुशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। श्री पशुपतिनाथ को।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्।
श्री जलकण्डलेश्वर महादेव को।
श्री कैलाशपति भोले बाबाको। यस तातोपानी कुण्डमा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू साथै प्राकृतिक उपचारका लागि दृढ विश्वास र संकल्प लिएर ठूलो आशा बोकेर पाल्नुभएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज गरिने दिव्य शिव आरती पूजाको आशीर्वाद र भगवान भोलेनाथको कृपा सदा सदा बनोस्। अघि नै भनिसकेँ मैले, आज कसैको पनि जन्मदिन पर्न गएको छ भने जन्मदिनको धेरै धेरै शुभकामना। आज विशेष दिन, भगवान शिवजीको अति नै पवित्र र प्यारो दिन सोमबार। आज हामी भगवान भोलेनाथकै आँगनमा, भोलेनाथकै काखमा, भोलेनाथकै नाउँमा आरती पूजा गर्दैछौँ। यसरी आज यस दिव्य आरती सन्ध्याकालीन आरती पूजामा प्रवेश गर्दै गर्दा माता गङ्गाको किनारमा पवित्र जलबाट पवित्र आत्मा, पवित्र जीवन सँगसँगै भगवान शिवजीको यो पवित्र आँगनमा हामीले दिव्य शिव आरती पूजा गर्दै गर्दा हाम्रा सबै मनोकामनाहरू पूर्ण हुन् भन्दै अब भगवान भोलेनाथको नाउँमा सम्पूर्ण भक्तजनज्यूहरूको मनोकामना पूर्णताको कामना गर्दै आजका हाम्रा ब्राह्मण बटुकज्यूले दीप प्रज्वलन गर्दै हुनुहुन्छ र म चाहन्छु उहाँको दीप प्रज्वलन गरिसकेपछि आजका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले पनि उहाँको दीप प्रज्वलन गरिसकेपछि आजको कार्यक्रम यस दिव्य सन्ध्याकालीन आरती पूजामा पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, मैले देखिराखेको छु। उहाँहरूको पवित्र हातबाट 108 आरती अगाडि हामीले राखेका छौँ भगवान भोलेनाथको नाउँमा र सम्पूर्ण भक्तजनज्यूहरूको मनोकामना पूर्णताको कामना होस् भन्ने उद्देश्यका साथमा उक्त आरती पूजामा पनि उहाँहरूको पवित्र हातबाट दीप प्रज्वलन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथमा हाम्रा आजका ब्राह्मण बटुकज्यूको आरती पश्चात म उहाँहरूलाई उक्त आरती पूजामा दीप प्रज्वलन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै अब म आजको दिव्य अन्तिम दिव्य आरती पूजामा दिव्य मन्त्रको साथमा प्रवेश गर्दैछु। र म अघि नै भनिसकेँ, यस महाकुण्ड जन्म दिनुभएको छ र यस पवित्र ठाउँमा आएर हामीले आफ्नो लागि केही गर्दैछौँ भने हामीले भगवानको लागि पनि केही गर्यौँ भने यो जन्मपछि अर्को जन्म हामीले पक्कै पनि भगवानको आशीर्वाद प्राप्त गर्नेछौँ भन्दै यस महाकुण्डलाई संसारभरि हामीले चिनाउनु छ र यसको प्रचार प्रसार गर्नु छ र अझै हाम्रा अशक्त मानवहरू जुन आर्थिक रूपमा अति नै कष्टप्रद भएर बस्नुभएको छ र आफ्नो जीवनबाट अन्तिम अवस्थामा कुनै विकल्प छैन भनेर निराश भएर बस्नुभएका हाम्रा सम्पूर्ण मानवीय हाम्रा दाजुभाइ दिदीबहिनी सबै सबैलाई यस कुण्डमा आएर उहाँले नयाँ जीवन प्राप्त गर्ने एउटा सुनौलो अवसर प्राप्त होस् भन्ने उद्देश्यका साथमा म सबै भक्तजन ज्यूहरूको तर्फबाट म यस पवित्र आँगनमा अवस्थित सम्पूर्ण देवी देवताहरूसँग पनि म प्रार्थना गर्दै म अब दिव्य मन्त्रको साथमा दिव्य आराध्य पूजामा प्रवेश गर्दैछु। र आजको दिव्य आराध्य पूजामा प्रवेश गर्दै गर्दा आजका हाम्रा ब्राह्मण बटिकज्यूले सबै भक्तजनज्यूहरूको मनोकामना पूर्णताको कामना गर्दै दीप प्रज्वलन गरिदिनु पनि म विनम्र गर्दछु। शुभं करोति कल्याणम् आरोग्यं धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमोस्तुते। दीप ज्योति प्रब्रह्म दीप ज्योतिर्जनार्दन दीप हरे तुमे पापं सन्ध्या दीप नमोस्तुते। ॐ गणेशाय नमः। ॐ कुलदेवताय नमः। ॐ सर्वेभ्यो पितृभ्यो नमः। ॐ गुरुभ्यो नमः। ॐ सरस्वत्याय नमः। ॐ ब्रह्मणे नमः। ॐ नमः भगवते वासुदेवाय नमः। श्री जलकुण्डलेश्वर महादेव को जय हो।